हेलो दर्शकवृन्दहरू, यो सिंहदरबार जलिसकेको छ। नेताहरूको कारणले गर्दा आज देशको सिंहदरबार नै जलिसकेको छ। देशको सम्पत्ति सिंहदरबार नै जलिसकेको छ। दर्शकवृन्दहरू, यो भ्रष्ट नेताहरूले गर्दा यो आज यो हालतमा पुगेको हो। जनताहरूलाई सडकमा आउन बाध्य बनाएका हुन्। दर्शकवृन्दहरू, यस्तो हुने थिएन। 23 गतेका दिन 19 जना विद्यार्थी मारिएपछि यो अवस्था हुन पुगेको हो। दर्शकवृन्दहरू हेर्नुहोस्, जनता जागिसकेपछि के हुँदो रहेछ। अब नेताहरूले पनि बल्ल थाहा पाउने त होलान्। यो हालतमा हुन पुगेको हो नेताहरूकै कारणले। यसको कारण हुनुको मतलब केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले गर्दा नै भएको हो। दर्शकवृन्दहरू, 19 जना मारिसकेपछि दर्शकवृन्दहरू जनताहरू सडकमा आक्रोश हुँदै सडकमा निस्कन बाध्य भएका हुन्। हेर्नुहोस् दर्शकवृन्दहरू, यता हेर्नुहोस्, यस्तो हुन पुगेको थियो। 2005 महिना 24 गतेका दिन यस्तो हुन पुगेको हो। दर्शकवृन्दहरू, जनता सडकमा आइसकेपछि नेताहरू भागिसकेका छन्, घर घरबाट भागिसकेका छन्। तर युवाहरूले नेताहरूका घर घर जलाउन पनि बाँकी राखेनन् दर्शकवृन्दहरू। तर मलाई लाग्छ कि जनताहरूले यत्रो आकर्षित नभइकन सिंहदरबार नजलाउनु पर्ने थियो। दर्शकवृन्दहरू, सिंहदरबार जलाइसकेपछि यो हालत हुन पुग्यो। हेर्नुहोस्, यो देशको सम्पत्ति भनेकै यो सिंहदरबार थियो, जहाँ 50 साल अगाडि, 50 वर्ष अगाडि चन्द्र शमशेरले बनाएका थिए यो सिंहदरबार। अहिले यो जनताहरू आक्रोशित भएर, भ्रष्ट नेताहरूकै कारणले आक्रोशित भएर अहिले जलाउन पुगेका हुन्। दर्शकवृन्दहरू, यता हेर्नुहोस्, जलेका ठाउँहरू सिंहदरबार, सर्वोच्च अदालत, एयरलाइन्स भवनदेखि लिएर प्रहरी क्याम्पस सबै जलिसकेका छन्। दर्शकवृन्दहरू हेर्नुहोस्, प्रहरी गाडीहरू यसरी जलाइसकेका छन्। दर्शकवृन्दहरू हेर्नुहोस्, यो अवस्था निम्त्याउन नेपाली काङ्ग्रेस र केपी शर्मा ओलीले गरेका थिए। दर्शकवृन्दहरू, यो हुन सक्ने अवस्था त थिएन। 19 जना युवा मारिसकेपछि उल्टै प्रधानमन्त्रीले युवाहरूलाई धम्की दिइसकेपछि जनता झन् आक्रोश भएर सडकमा निस्किए। दर्शकवृन्दहरू, यता हेर्नुहोस्, यो हो काठमाडौँ बाफल चोकतिर यो पूर्व मेयर 30 करोडको काण्ड आएको थियो, जहाँ यो पूर्व मेयर हुनुहुन्थ्यो, उहाँको घर हो। दर्शकवृन्दहरू, तोडफोडदेखि लिएर आगजनी गर्न लागेका छन् युवाहरू। हेर्नुहोस् दर्शकवृन्दहरू, यस्तो हालतमा पुगिसकेको छ देशमा। अब देश धेरै वर्ष पछाडि धकेलिएको छ। तर मलाई मेरो विचारमा जनता नेताका घरहरू जलाए पनि तर सिंहदरबार र राज्यको सम्पत्ति नजलाउनु पर्थ्यो, जलाइदिए। हेर्नु दर्शकवृन्दहरू, यो अवस्था हुन पुग्यो। हेर्नुहोस्, यति जनताहरू सडकमा आइसकेपछि के हुँदो रहेछ त। अब पक्कै पनि नेताहरूले थाहा पाउने र बुझ्ने कुरा हो, पक्कै पनि बुझ्छन् होला। अब।